साथीहरू, अहिले म ठ्याक्कै यो कस्तो पोइन्टमा उभिएको छु भने अहिले ऐतिहासिक ठाउँ नै भन्नुपर्छ, यो कन्ने पोखरी भन्छ यहाँ ठाउँलाई। यो चाहिँ तिनवटा जिल्लाको चाहिँ सङ्गम स्थल छ। जस्तो हेर्नु त देखिहाल्नुभयो, यति डेन्जर सडक यहाँ छिनी नै गएको छ। ल भेडेटार हो भन्ने कुरा मैले धेरै बोलिरहनु परेन, क्षेत्रको मात्रै यात्रा गर्नु, एकैछिन त घुमौँ न भेडेटारमा पनि। फाइनल्ली साथी म खदम खोला पुलमा आइपुगेको छु। भनौँ यो चाहिँ स्ट्रबेरी टिपेर ल्याउँदै हुनुहुन्छ, अकबर यता टिप्नु भएकै छ। एकैछिन 56 किलोमिटर पाटी गाउँदेखि केराबारी गाउँपालिकाको मुख्य कार्यालय रहेको क्षेत्र। यो चाहिँ ढोका हो। ए अब टिप्दै हुनुहुन्छ। पोखरा बजार चाहिँ रातो खोर्सानीसँग भात खानुको मजा अर्कै हुन्छ, जुन कुरा राख्नु भएको छ। नमस्कार साथीहरू सबैमा, आज म फेरि धेरै लामो समय पछाडि केराबारी 1 पाटी गाउँको यो 1 नम्बर वडा कार्यालयबाट म सिधै यता लामेचौरी, डाँडा बजार, ओख्रे, नाम्जे, भेडेटार हुँदै म धरान भएर फेरि म पानबारी हुँदै केराबारी जाने यात्रामा छु। साथीहरू, चाउरी चिलिम युट्युब च्यानल हेरेर बसिराख्नुभएका सबै दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि ठिकै होला, मलाई पनि अहिलेसम्म ठिकै छ भन्न चाहेँ। र म आज ठ्याक्कै यो हाम्रो वडा कार्यालयबाट चाहिँ आफ्नो गन्तव्य सुरु गर्दैछु। बिचबिचमा के कस्ता यात्राहरू हुनेछन् तपाईँहरूलाई अगाडि राख्दै जान्छु। आजको यो भ्लग अन्तिमसम्म सँगै रहनु होला है त साथीहरू। फाइनल्ली साथीहरू म अब धरान हुँदै केराबारीको यात्रा सुरु गरिसकेको छु साथीहरू। यो माथि डाँडा अलिअलि हुस्सेले छेलेको छ नि, त्यहाँबाट हुँदै म जाने हो। म क्रमशः अगाडि बढ्दै बढ्दै पाटी गाउँ गेटैमा आइपुगिसकेको छु। ठ्याक्कै लामेचौरी क्षेत्रबाट अलि मासतिरबाट देखिएको पाटी गाउँको दृश्य साथीहरू ठ्याक्कै यही क्षेत्र हो। यहाँबाट म अहिले भर्खरै हिँडेको छु, 4-5 मिनट मात्रै भएको अवस्था छ भने यहाँनिर सडक यसरी आएको अवस्था छ। ठ्याक्कै म अहिले भेडेटार, डाँडा बजार, राजारानी, समेवा अनि छनौर बुधबारे हुँदै राँके रवि सडकमा ठ्याक्कै पाटी गाउँबाट निस्किने ठाउँमा आइपुगेको छु। र यो राँके रवि सडकको चाहिँ जुन भेडेटार राँके रवि सडकको चाहिँ कालोपत्रे धमाधम हुने क्रममा यहाँ चाहिँ अलकत्रा बिटुमिन जाम भएको अथवा राखेको देख्नुहुन्छ साथीहरू। म क्रमशः तपाईँहरूलाई अपडेट गराउने नै छु। यहाँ अगाडि डाँडा बजार पर्छ। अहिले ठ्याक्कै यो ओडारे क्षेत्रमा बाटो कटिङको काम भइरहेछ नि त, त्यही भएर अलिकति जाम भएको अवस्था छ। अहिले जाम भइरहेको हो। यात्राको क्रममा म अहिले ठ्याक्कै ओडारे यो ओख्रे निस्किन आँटेको छु, ओडारे क्षेत्रमा छु। ठ्याक्कै हाम्रो पुरानो याद आयो, दुईजना यात्रीहरू बाहरू हिँड्दै हुनुहुन्छ। को हुनुहुन्छ अब मैले अगाडिबाट खिच्न सकेको छैन, तर एकदमै उहाँहरू यात्रामा यसरी लागिराख्नु भएको छ, रमाइलो छ है त। अगाडि म आइपुगेको छु। यो चाहिँ सेल्लिङ गाउँ हो, यो मोरङतर्फ पर्छ। यति राम्रो सुन्दर गाउँ छ। यो देखेको किबी हो, बाक्लै बस्ती छ। विशेष गरी यो धरानलाई सब्जी पठाउने यता पहाडी क्षेत्रका यो भेडेटार पूर्वका पहाडी क्षेत्रहरूमध्ये निकै अग्र पङ्क्तिमा रहन्छ यो सेल्लिङ गाउँ। देखिराख्नु भएको छ भने यो सडक पनि मोरङ क्षेत्रतर्फै पर्छ। र यो चाहिँ पर चाहिँ ओख्रेको भ्यू टावर भयो। फाइनल्ली अहिले म ओख्रे बजारको निकै नजिक आइपुगेको छु। यहाँ चाहिँ यो राँके रवि सडकको चाहिँ क्रसर बसेको ठाउँ छ। यहाँ म कति रमणीय छ है साथीहरू। पहाडकी रानी भने जस्तै यो ओख्रे बजार यो कहाँ कहाँ चाहिँ तपाईँको दक्षिण अमेरिकातिरका राष्ट्रहरूमा भएको बजार पर्यटकीय क्षेत्र जस्तै देखिने यो ठाउँ तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ ओख्रे बजार हो, कहाँ नै होला भन्नुहुन्छ होला। आहा, कस्तो दामी छ है साथीहरू। यो चाहिँ मोरङ र धनकुटा जिल्लाको एकदमै सङ्गम पोइन्टमा रहेको ओख्रे बजार हो। र यहाँ चाहिँ विशेष गरी यहाँ चाहिँ एकदमै पर्यटकीय गन्तव्य भिडभाड हुन्छ यो ठाउँमा। यो परको टावर चाहिँ नेपालका धेरै पूर्वका क्षेत्रहरू देख्न सकिने टावर हो भने होइन। यो चाहिँ ओख्रे बजार कस्तो दामी छ। अब धरान जाने यातायात अगाडि बढिरहेको छ। सुन्दर ओख्रे बजारबाट म बोलिरहेको छु। हेर्नु त साथीहरू, आहा र भन्ने गरी केही छ, कहाँ होला भन्नुहुन्छ होला होइन। पर्यटकीय क्षेत्र कति राम्रो। भेडेटारबाट यहाँ आउनलाई चाहिँ ठ्याक्कै तपाईँको त्यस्तै 6-7 किलोमिटर मात्रै होला जस्तो लाग्छ है मलाई, त्यति एक्ज्याक्टली थाहा भएन। भेडेटारबाट धरान हुँदै भेडेटारबाट आउनलाई चाहिँ 6-7 किलोमिटरमा आउँदाखेरि यस्तो सुन्दर ठाउँमा आउन सकिन्छ। फाइनल्ली साथीहरू, म चाहिँ अहिले यो सडक खण्डको निर्माणाधीन सडक नै छ यो पिचको लागि। एकदमै सुन्दर तर एकदमै डेन्जर क्षेत्र यो भेडेटारदेखि राँकी रबीसम्म जाने सडक मध्येको अत्यन्तै भिरालो र एकदमै मानिसहरू डराउने गरेको क्षेत्रमा आइपुगिसकेको छु। पर बस दौडिरहेको तपाईँहरू देखि नै राख्नु भएको छ। र यता पर चाहिँ विश्वको एकदमै 10 घुम्न पर्ने ठाउँहरूमध्येको एक रहेको नाम्चे गाउँ रहेको छ। साथीहरू, तपाईँहरू देखिराख्नु नै भएको छ। साथीहरू, अहिले म ठ्याक्कै यो कस्तो पोइन्टमा उभिएको छु भने अहिले ऐतिहासिक ठाउँ नै भन्नुपर्छ, यो कन्या पोखरी भन्छ यहाँ ठाउँलाई। यो चाहिँ तिनवटा जिल्लाको चाहिँ सङ्गम स्थल छ। जस्तो यतापट्टि चाहिँ तपाईँको धरान सुनसरी धरान उपमहानगरपालिकाको सायद क्षेत्र पर्छ भने जस्ट यतापट्टिको देखेको चाहिँ तोपथुम्की टाकुरे क्षेत्र, यो चाहिँ मोरङ जिल्ला पर्छ। र म जहाँ अहिले उभिएको छु यो पोइन्ट यी दुइटै जिल्लाहरू चाहिँ सङ्गम ठ्याक्कै यही ठाउँमा भएर आइपुग्छ। र अनि यतापट्टि फर्केर यो त धनकुटा भइगयो। र यो ठाउँ यस्तो छ, यहाँ चाहिँ अत्यन्तै विशाल भीमकाय पहिरो गएर यो सडक चाहिँ एकदमै चुटिने अवस्थामा छ। एकदमै यो महाभारत खण्डको एकदमै टप लेभल भएको र अब यसको विकल्प कहीँ पनि छैन, यताउता कतै पनि छैन। यो चाहिँ यस्तो ठाउँ छ र यसमा पनि पहिरो दुईतर्फै गएर चाहिँ सडक एकदमै छिन्न आँटेको छ। म तपाईँलाई अगाडि देखाउँछु है त। देखिहाल्नुभयो यो धनकुटातर्फ तल यो लेउती खोलामा चाहिँ बगेर जान्छ यो पहिरो। र यतापट्टि हेर्नुहोस्, बस्ती एकदमै जोखिम क्षेत्रमा छ। यो अत्यन्तै विशाल पहिरो रहेको छ भने यहाँ सडक चाहिँ यसरी यहाँ पर गएर कसरी छिन्छ भन्ने कुरा म तपाईँलाई देखाउन लागिरहेको छु। यति डेन्जर भएर गएको छ नि सडकैबाट चाहिँ यति धेरै विशाल पहिरो गएको छ। त्यस कारणले यो सडक कति खतरामा छ भन्ने कुरा यहाँ हामी प्रष्ट हुँदैछौँ। यहाँ अगाडि यस्तो छ, यहाँ हेर्नु है त, हेर्नु है, नछोड्नु हेर्नलाई। अब हेर्नु है त, सडक यति साँघुरो भएर जान्छ। यी यतातर्फ भनिगएँ मैले अघि मोरङ र यता खोलाबारी र पारी मोरङ र सुनसरीको सीमा क्षेत्र भइगयो। ठ्याक्कै यही पोइन्टमा आएर जोडिन्छ। र सँगै अब यो सडक यसरी छिनेर गएको छ। तपाईँहरूलाई म देखाउँदैछु। यता तल यतापट्टि पनि छिनेर छैन र यतापट्टि पनि यसरी छिनेर गएको छ। र यसरी सडकलाई चाहिँ पहिले यो वारपार यो जाली वारीपारी नै थियो, तर यो अहिले छिनेर गइसकेको छ। हेर्नु त, देखिहाल्नुभयो यति डेन्जर सडक यहाँ छिनी नै गएको छ। र म अहिले यतापट्टि यो त्यो पारी जाली र यो जाली एकदमै जोइन्ट एउटै लेयरमा थियो, तर अहिले छिनेर गइसकेको छ। यस्तो डेन्जर पहिरो छ। अहिले म खुट्टा काँपिरहेछ, म छेउतिर त्यति जान पनि सक्दिनँ। डेन्जर छ क्या यो, एकदम तल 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 कहाँ हो कहाँ कहाँ हो कहाँ नि त कहाँ हो कहाँ तल छ। गाउँ बस्ती पहिरोबाट पारिपट्टि धेरै जोखिम क्षेत्र छ। विपद को समयमा चाहिँ गाह्रो छ यहाँ पनि बस्तीलाई पनि। भने यो अलिकति मानवरहित क्षेत्र यतातर्फ पनि यस्तो डेन्जर पहिरो छ र छिनेर गइरहेछ। उँधोपट्टि पनि त्यस्तै छिनेर गएको र यतापट्टि पनि त्यस्तै छिनेर गएको छ। हेर्नु होला यो सडकको बारेमा थोरै मैले जानकारी राखेँ। पर बाइक राखेर आएको छु, देखिहाल्नुभयो होइन। अनि यसरी सडक चाहिँ छिनिसकेको अवस्थालाई मैले तपाईँलाई यो यस्तो भ्वाङ परेर पहिरो गएको छ। अघिदेखि तल कति गहिराइबाट आएको छ, एकदमै गाह्रो छ। अघि नै मैले भनिसकेँ यो नाम्चे गाउँ एकदमै चर्चित गाउँ।
त्यहाँनिर म देखाइरहेको छु। बाटैमा पर्ने यो एकदमै होमस्टे होटलहरू प्रशस्तै भएको यो नाम्चे गाउँ आत्मघर बसेको ठाउँ पनि हो। यस्तो सुन्दर दृश्य देखिरहेको छ यो सडकबाट हामी हेरिरहेका छौँ। अत्यन्तै रमणीय, पर्यटकको चाहिँ ज्यादै घुइँचो लाग्ने ठाउँ मध्ये एक पर्छ यो। भेडेटारबाट त्यस्तै थोरै 15-20 मिनट पनि लाग्दैन, बाइकमा त 5 मिनटमा आइपुग्ने क्षेत्रमा पर्छ यो। ठ्याक्कै नाम्चे बजार हामी आइसकेका छौँ, विशेष गरी म आइसकेको छु भनौँ न होइन। यो चाहिँ नाम्चे बजार हो। देखिराख्नु भएको यो बजार चाहिँ हाम्रो भेडेटार पूर्वको चर्चित पर्यटकीय गन्तव्य भेडेटार हो। यहाँ स्काई वाकको पनि सुविधा छ, स्काई वाक पनि गर्न सकिन्छ। साथीहरू, म अहिले यस्तो क्षेत्रबाट बोलिरहेको छु र यात्रा गरिरहेको छु। देखिरहनु भएको दृश्य अहिले म अझै झन् नजिक आइपुगेको छु। भेडेटार बजारको हो यो पर्यटकीय गन्तव्य त मैले भनिगएँ। यहाँ चाहिँ कुनै कुनै दिन त खुट्टो हाल्ने ठाउँसम्मको चाहिँ खाली ठाउँ जग्गा हुँदैन, त्यस्तो ठाउँमा म आइसकेको छु भने यो चाहिँ स्काई वाक, अघि तपाईँहरूलाई भनिहालेँ, स्काई वाकको क्षेत्र हो। स्काई वाकको पनि मजा लिन सकिन्छ यो ठाउँमा। यस्तो ठाउँ छ, म नजिकै आएर भिडियो गरिरहेको छु। भेडेटारको मुख्य पर्यटकीय क्षेत्रमा म आइपुग्ने लागेको छु। अहिले पनि तपाईँ देख्दै हुनुहुन्छ यो सुन्दर दृश्य, के होला भन्नुहोला। यो चाहिँ रहेको छ स्काई वाक, अहिलेको धेरै चलेको भनेको स्काई वाक छ नि त, त्यो रहेको छ। ल, भेडेटार हो भन्ने कुरा मैले धेरै बोलिरहनु परेन। भेडाहरूको प्रतिमा देख्दा देख्दै हामी भेडेटार हो भन्ने कुरा यहाँ जान्दछौँ। अगाडिको स्काई वाक पनि मैले देखाइरहनु परेन, तपाईँहरूले देखि नै राख्नु भएको छ होइन साथीहरू। क्षेत्रको मात्रै यात्रा गर्नु, एकैछिन त घुमौँ न भेडेटारमा पनि। भेडेटार पनि देखाउनु भयो हुन्थ्यो भन्नुहुन्छ होला तपाईँहरूले भनेर होइन, मैले ठ्याक्कै भेडेटारको दृश्य पनि देखाइ नै रहेको छु साथीहरू। यस्तो छ सबैतिर वरिपरि। म एकदमै भेडेटारभित्रै आइसकेको छु नि त, त्यही भएर एकदमै सुन्दर क्षेत्र भेडेटारको। चाहिँ म यो भेडेटारको प्याराग्लाइडिङ गर्ने क्षेत्रको नजिकै नजिकै आइपुगेको छु। यो फर्स्ट घुम्ती रहेको छ भेडेटार पुग्ने बेलाको धरानबाट आउँदाखेरिको दृश्य चाहिँ अहिले यस्तो मनोरम छ। वैशाखको दिन भएर चर्को घाम लागे तापनि हरियाली पलाइरहेको छ, पलाइसकेको छ, वसन्त ऋतु आइसकेको छ साथीहरू। यहाँ हेर्न सकिन्छ। हामी ठ्याक्कै यो भेडेटारबाट पहिलो घुम्ती हो यो। यता धरानपट्टिको पाटाबाट हेर्दाखेरि देखिएको स्काइवाकको दृश्य भइगयो। बेरको यात्रा पछाडि म यहाँ नास्ता खान खोजिरहेको छु। यही होटलमा चाहिँ मैले नास्ता खाँदैछु। नास्ता बन्दैछ र नास्ताको पर्खाइमा छु अहिले। नास्ता बन्ने घर। आमाले मलाई चाउचाउ बनाएर ल्याइदिनु भएको छ। यसरी क्रमशः बाफ उठ्दै गरेको चाउचाउको खाजा, फास्ट फुड के गर्नु नपाएपछि बाध्यता भयो। अर्ग्यानिक खाने बानी तर पनि पाइँदैन नि त भनेको जस्तो जहाँसुकै, त्यही भएर म यस्तो चाउचाउको खाजा बानी खाएर भेडेटार मुनिको कुरा है यो, म अगाडि बढ्नेछु। भेडेटारबाट 5-6 घुम्ती म तल आएको छु। यहाँबाट धरानको दृश्य कस्तो देखिन्छ हेरौँ है त यहाँ अगाडिबाट है त। यो टर्निङबाट म यतातर्फ जाँदैछु। अब तपाईँहरूले देख्नुहुन्छ सुन्दर धरान नगरपालिका, धरान नगरीको यस्तो सुन्दर दृश्य भ्यू यो ठाउँबाट देखिन्छ। यो यतापट्टिको सर्दोखोला भइगयो भने यो धरान भयो। यहीँ मुनि चाहिँ हाम्रो चर्चित श्रम पार्क क्षेत्र छ। यो निरन्तर बनि नै रहेको छ, यहीँ देखिराख्नु भएको छ तल होइन। यही हो ठाउँ भने यो धरानको सिरान हुँदै धरान क्षेत्र भयो देख्नुभएको।
मजाले देख्ने धरानको दृश्य देख्दै हुनुहुन्छ तपाईँ। फाइनल्ली साथीहरू, अहिले म ठ्याक्कै धरानको 0 पोइन्ट आइपुगेको छु र पाटीगाउँदेखि यहाँ ठ्याक्कै 0 पोइन्टमा आइपुग्दाखेरि, धरान 0 पोइन्ट आइपुग्दाखेरि तपाईँको कति भएको छ भने ठ्याक्कै 35 किलोमिटर पाटीगाउँ वडा कार्यालय, केराबारी 1 पाटीगाउँ वडा कार्यालयबाट ठ्याक्कै यो धरानको 0 पोइन्ट आइपुग्दाखेरि मेरो बाइकले 35 किलोमिटर देखाएको छ है साथीहरू। म धरान ठ्याक्कै आइपुगेँ, देखिहाल्नुभयो। धरान प्रवेश गरेको छौँ अहिले हामी भेडेटारबाट तल आउँदाखेरि 0 पोइन्टको। फाइनल्ली साथी, म खदम खोला पुलमा आइपुगेको छु। भनौँ यो चाहिँ ठ्याक्कै केराबारी बजारमै भन्दा नि हुन्छ। यो पुल कटेज ठ्याक्कै देखिराख्नु भएको छ बजार। र पाटीगाउँबाट ठ्याक्कै अहिले यहाँ आइपुग्नलाई चाहिँ तपाईँको 54 किलोमिटर वडा कार्यालयबाट 54 किलोमिटर टाढा हुँदो रहेछ केराबारी बजार आइपुग्नलाई। अहिले यस्तो छ मध्याह्नको दृश्य। म क्रमशः आइपुगेको छु। पहाडतर्फ हेर्दा यस्तो छ दृश्य चाहिँ। ल साथीहरू, फाइनल्ली साथीहरू, म चाहिँ अहिले केराबारी चोकैमा आइपुगेको छु र चाहिँ पाटीगाउँ वडा कार्यालयबाट केराबारी 55 किलोमिटर देखाएको छ अहिले चाहिँ। 56 किलोमिटर पाटीगाउँदेखि केराबारी गाउँपालिकाको मुख्य कार्यालय रहेको क्षेत्र केराबारी यो 10 नम्बर वडाभित्र पर्छ। यहाँ आइपुग्नलाई ठ्याक्कै 56 किलोमिटर छ धरान हुँदै आउनलाई भनेको भेडेटार, नाम्जे भेडेटार धरान हुँदै घुमेर आउनलाई 56 किलोमिटर भएको आज मैले पाएँ। आज म पाटीगाउँ वडा कार्यालयबाट हिँडेको ठ्याक्कै 56 किलोमिटरको यात्रापछि म ठ्याक्कै यहाँ आइपुगेको छु। कत्रो सर्प यो मारेर किन यसरी बाटोमा राखेको होला। अहिले मेरो बाइक देखेदेखि परदेखि हेर्नु त घस्रेर आएको, ब्रेक लाउँदा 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 पनि जिउँदो हो कि मरेको चाल नपाइने, आउँदा आउँदा पनि झन्डै लडियो। यत्रो सर्प चाहिँ मैले यति नजिकबाट देखाएको थिइनँ। यो कुन जातको सर्प हो? यो तल्लो टायरभन्दा मुनि गाडीको चक्कादेखि मुनिदेखि अलि माथिल्लोबाट नि उँभो गएको छ। त्यो मेरो बाइक अहिले सोरेको जस्तो लाग्छ। ल, यो हाम्रो कालीकोशी क्षेत्रमा यो सर्प देखिएको छ साथीहरू। उहाँ पर पुगेर बाइक रोकेको छु मैले। तर यसरी मारेर बाटोमा चाहिँ नराखिदिएको भए हुन्थ्यो, जसले जे गरेको भए पनि के गर्ने। अहिले म ठ्याक्कै भोगटेनी केराबारी 3 भोगटेनी क्षेत्रमा आइपुगेको छु। यहाँ हाम्रो सूर्य दाजुको कृषि फार्ममा अहिले छु। अब अलिक लामो ब्लग चाहिँ पछि बनाउनु पर्छ होला। संक्षिप्त रूपमा भन्नुपर्दाखेरि अहिले म तपाईँलाई यतिखेर यो वैशाखको दिनमा खोर्सानी, अक्कबरे खोर्सानी फलेको म देखाउँदैछु। हेरौँ है त, घर यहीँ भएको नजिकै यहाँनिर देखिराख्नु भएको छ। एकदमै राता ढिँडीहरू छन्। यो लहरै परपरसम्म त्यस्तै छ। यस्तो त कति छ कति। म थप अहिले आफूलाई खाँदै गर्नलाई यसो एक पावा जति किनेर पनि लाँदैछु। अनि यहाँ दाजु आउँदैछ। नमस्कार हजुर, मेरो चाहिँ एउटा चाउरी चिलिम युट्युब च्यानल छ कि, अनि त्यहाँ पनि लगाउँछु। अब यो वैशाखको दिनमा यस्तो अकबरे रातै फलेको छ साथीहरू। अब म पनि उहाँसँग अलिकति मागेर लाँदैछु। दुःखको कमाइ यो सिजनमा फलाउनु भएको रहेछ। यो चाहिँ ढोका हो। ए, अब टिप्दै हुनुहुन्छ यसरी। ख्र्याप ख्र्याप बजार चाहिँ रातो खोर्सानीसँग भात खानुको मजा अर्कै हुन्छ, जुन कुरा मैले भनिरहनु पर्दैन होला हाम्रा दर्शक श्रोताहरूलाई। अब टिप्दै हुनुहुन्छ। ल, कहीँबाट तपाईँहरूलाई पनि चाहिएको छ अकबरे खोर्सानी प्रेमी मान्छे एकदम पारखी हुनुहुन्छ भने चाहिँ अब हरियो खोर्सानी खाने है, सुकेको खोर्सानी बजारको त्यो नामदारी लामो लामो खोर्सानी खाइराख्नुको कुनै आवश्यकता छैन। यस्तो मजाले अर्ग्यानिक खोर्सानी चाहिँ अब हाम्रो ठाउँमा हुँदैछ। हाम्रो दाजुले टिपिराख्नु भएको छ।
एउटा पहिले उखान थियो, परिश्रमीको भागमा माछा र मासु, अल्छेको भागमा आँखामा आँसु भनेर। यसरी पौरखी हातहरू कहिल्यै पनि निराश हुनु पर्दैन पक्कै पनि भन्न चाहेँ अहिलेलाई। अब म जस्तो मान्छेहरू अकबरे देख्दा कहाँ खाउँ भइरहेछ भने उहाँ चाहिँ यस्तो मजाले टिपेर फलाएर बेच्नुहुन्छ। धरती उही हो, माटो उही हो, तर परिश्रम गर्ने जाँगर र चाहिँ तरिकाहरू नमिल्दाखेरि छिमेकीले माछा र मासु खाइराख्दा परतिर छिमेकीले चाहिँ साग के अरे यो ढिँडो, अहिले त ढिँडो गुन्द्रुक साग त फेरि निकै बासमती चामलभन्दा पनि राम्रो मानिएको छ, उसले चाहिँ दुखीले खाने भन्थे, भोकै बस्नुपर्ने अवस्था भनौँ न। छिमेकी माछा र मासु खाइराख्दाखेरि अर्को छिमेकी भोकै बस्नुपर्ने गरी छ, किनभने यही धरती माटो एउटै भयो भने पौरख गर्न नजान्दा यस्तो हुँदो रहेछ। यहाँ चाहिँ हाम्रो पौरखी दाजुलाई एकदमै सलाम छ भन्दै अहिलेलाई एकछिनमा फेरि अब टिपिसकेपछि फेरि हामी हेर्छौँ।
अब यो 30-40 किलो हुन्छ।
ए यसपालि अब 30-40 केजी निस्किन आँटेको छ।
हजुर, यो पल्लो त्यो पल्लो
पल्लो किता पनि छ यो खोर्सानीको?
छ नि, 7-8 रोपनी, 9-10 रोपनी।
ए 9-10 रोपनी छ अझै।
हजुर, फल्दैछ।
ओहो अँ अँ अँ
पोहोरको पुरानो भयो, त्यो नयाँ चाहिँ यो चाहिँ यिनीहरू चाहिँ नयाँ हो, फल्दैछ।
अँ ए पोहोरको पनि फल्दैछ।
अब फल्दैछ, बेच्दैछ नि।
ए अँ
हिजो अस्ति मङ्गलबार 14-15 किलो लग्यो, अब यो बाजी 30-40 किलो हुन्छ होला।
ए अँ यो नबिक्ला भन्नु त छैन होइन?
छैन छैन, होलसेल चाहिँ अहिले त भाउ पनि महँगो छ नि त, अहिले त 600 होलसेल दाममा आइरहेको छ।
अँ कहाँ पाउँछ? अँ होलसेलमै 600ले गइरहेछ है।
हजुर, होलसेल
ए ल ल आउनु होला है साथीहरू, बजारमा त 1000-1200 रुपियाँ केजी पर्ला पावा थोरै थोरै गर्दा, तर यो मान्छेले अहिले यस्तै हो 150 150को किन्दै अनि फेरि सकिएपछि फेरि किन्दै खान्छ है, अँ महँगो पर्छ भनेर।
300 1100 पावा। हो, त्यसो गर्छ। अहिले धेरै किन्ने महँगो पर्छ। जब अब 4-5 3-4 भएपछि मात्रै अनि किलो आधी किलो
अनि अँ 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 लगभग साउनदेखि उता,
असार, हजुर, साउनदेखि
असार साउनदेखि उता चाहिँ अनि केजी केजी किन्न थाल्छ।
केजी केजी किन्छ।
अँ
अहिले चाहिँ किन्यो भने त महँगो पर्छ, त्यही 100-150 100-150 त्यस्तै
हो हो हो। अनि भनेपछि यो अहिले हामीले देखेको यो बाटा माथि अनि यो बाटा मुनि यो यिनीहरूदेखि बाहेक पर 8 रोपनी छुट्टै छ।
छुट्टै छुट्टै छ।
ए
माथि पनि फल्दैछ, यो बिल्डिङ माथि पनि छ।
अँ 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 यो डिलभन्दा पनि अझै माथि पनि छ। ए अनि साँच्ची हाम्रो सुभाष भाइ यहीँ हुनुहुन्छ कि ए बाहिर गइसक्नुभयो?
बस बाहिर गइसक्यो।
होइन, उहाँलाई हाम्रो यो कृषि पेसाले रोक्न सकेन।
होइन, त्यो यो विदेशी धुलले छुएर, त्यो विदेशी सिँयाले छुएर
नेपालको नेपाली पैसाले भएन, अब विदेशकै पैसा समाउँ न त एकचोटि भन्ने लाग्यो भाइलाई पनि।
सबै त्यो बाबुको साथीहरू गएपछि तै पनि कुरो नभए नहुने कुरो देशमा ताक्दा ताक्दा उता गर्दा उता एजेन्टलाई कति खुवायो खुवायो भरे लास्टमा त्यो साउनदेखि
अँ अँ ए ल पुग्छ सर, पुग्छ, आधी किलो भयो।
आधी किलो पुग्छ नि सर।
ल कुखुरा पनि पो रहेछ त, जे कुरा नि पो गर्नुभएको छ त होइन। हेर्नुहोस् त ब्रोइलर कुखुरा त्यसै मैले
यो हिजो अस्ति 7-8 6 किलोसम्म भएको छ। ऊ त्यो भाले 4-5 उस्तो छ।
6 किलोसम्म एउटै भाले। ए तल तल पनि कस्तो दामी एक मान्छेको बिरुवा आइसक्यो, हावाले नढालोस् भनेर होइन त यस्तो सेफ्टी दिनुभएको।
सेफ्टीको लागि, सेफ्टीको लागि।
ए यता तल भेराइटी भेराइटी पो रहेछ त। ल हाम्रै केराबारी 3 नम्बरमा भेटिनु भयो यस्ता पौरखी किसान। यो चाहिँ के हो, स्ट्रबेरी हो सर? ओ my God, ल स्ट्रबेरी कति राम्रो भएको रहेछ हौ स्ट्रबेरी पनि। ए तल तल पनि रहेछ होइन, कस्तो दामी। ल हेर्नु त।
यो अहिले सकेको, यो सकेको अब त्यो
ए यो सकेको पो अझ। ए यस्तो छ। यतापट्टि लोकल सिस्नो पनि त्यत्तिकै छ, यता अकबरे त्यत्तिकै छ। अब यो क्षेत्रभन्दा उता अझै 8 रोपनी अकबरेको छ।
उता पल्लोतिर छ।
ए अझै ठुलो छ घरमाथि पनि। ए ल अँ अँ होइन हो लु, कहाँ कहाँबाट पो यस्तो प्रविधि छिरेछ हौ। आम्मा चाहिँ योभन्दा विस्तार गर्नुहुन्न?
यसलाई मास्ने क्रम मास्ने क्रम चाहिँ यसलाई चाहिँ के नभने मास्ने झ्याप्पै पनि नहुने, पाकिरहने, 2-4 किलो 5-6 किलो हुने, अकबर जस्तो नहुने।
ए अँ ल ल ल, तराईदेखि 6-7 किलोमिटर मात्रै मासतिर आउँदाखेरि हेर्दाखेरि चाहिँ यो पहाडै हो, तर तराईमा चाँदी फल्छ भने यो पहाडमा चाहिँ सुन फल्दो रहेछ।
भएन।
हुन्छ। तल पनि रहेछ अझै। कहाँ कहाँ काठमाडौँतिर यस्तो खेती गर्ने मान्छेको चाहिँ भिडियो हेर्थ्यौँ हामीले। अब अहिले हाम्रै ठाउँमा। ए होइन, यो पाइपको त सिँचाइ प्रणाली पो हो क्यार होइन? ओहो, थोपा सिँचाइ मिलाएर सिस्टम। आमा, ल हेर्नु त साथीहरू। थोपा सिँचाइबाट कस्तो मजाले नि जापानकै जतिको गर्नुभएको छ नि त हो, ठ्याक ठ्याकी। अनि बोट बोटमै पानी पुगेको छ होइन त, अटोमेटिक।
थोरै पानीले पनि तपाईँको काम हुन्छ।
हो, अनावश्यक ठाउँमा पानी गएन।
पानी बढी पानी छिटो जानु पऱ्यो।
Good good good.
यो गरेपछि थोरै पानीले पनि हुन्छ।
हो हो।
फेरि तपाईँको धेरै आयो भने फेरि तपाईँ पानी गएपछि उठ्छ मर्छ।
ए हाम्रो दाजुले टिपेको टिपेकै हुनुहुन्छ,
हुन्छ हुन्छ।
देख्नुभयो। दाजु, यो फर्मको नाम चाहिँ के पो? दर्तावाल सूर्य कृषि फर्म होइन? ल, सूर्य कृषि फर्ममा म छु। स्ट्रबेरी टिपेर ल्याउँदै हुनुहुन्छ। अकबर यता टिप्नु भएकै छ एकैछिनमा। ल, हो, यस्तो जिउँदो मान्छे उहाँलाई चाहिँ भन्नुपर्छ जिउँदो। म यो भिडियो खिच्ने पनि एक खालको मरेकै मान्छे हुँ, किनभने मैले गर्न सकेको छैन। हाम्रो नेपालमा उहाँलाई सलाम गर्नुपर्ने मान्छे हुनुहुन्छ। यही ट्याङ्कीबाट अनि पानी जम्मा गरेर यसरी नि
बाख्राको पिसाबहरू उयो जम्मा गरेर यहाँ
ए थोपा सिँचाइ अनि
कोही कुवाको मलहरू